आदरणीय दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत गर्दछु। म निरज राज जोशी। सधैँ आज पनि हामी समय सन्दर्भमा नेपालको समसामयिक अवस्थाको विषयमा कुराकानी गर्ने प्रयासमा छौँ। जारी राजनीतिक गतिरोध अन्त्य हुने केही लक्षणहरू देखिएका थिए। यद्यपि हिजो व्यवस्थापिका संसदमा आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको विरोधका बावजुद पनि संविधान संशोधन र पुनर्निर्माण प्राधिकरण विधेयक पेश भएको छ। त्यसपछि द्वन्द्व फेरि चर्कने हो कि भन्ने एउटा आशंका पनि उत्पन्न भएको छ। आज हामी यी लगायत मधेस आन्दोलन र भारतको नाकाबन्दी र नेपालको राजनीतिका विषयमा केन्द्रित हुने प्रयासमा छौँ। त्यसका लागि आज हामीले निम्ताएका छौँ द्वन्द्व विशेषज्ञ तथा सुरक्षा विज्ञ गेजा शर्मा वाग्ले। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ गेजाजी।
धन्यवाद निरजजी।
जसरी अब जारी गतिरोध एक हिसाबले समाधानतिर उन्मुख भयो भनिरहेको अवस्थामा हिजो संसदमा पुनर्निर्माण प्राधिकरण विधेयक र संविधान संशोधन विधेयकमा मोर्चाले आपत्ति जनाइरहेको थियो। यद्यपि त्यो उनीहरूका विरोधका बावजुद पनि त्यहाँ पेश गरिएको छ। यसले द्वन्द्व चर्काउँछ कि यो मौनता बीच र विरोधका बीच पनि भोलि सहमति गरौँला भन्ने आधारमा गरिएको निर्णय हो?
संविधान जारी भइसकेपछि जसरी नेपालको राजनीति द्वन्द्वतर्फ उन्मुख भएको थियो, खास गरी मूलधारका राजनीतिक दलहरू र केही हदसम्म मधेसकेन्द्रित दलहरूका बिचमा, तर विगत 3-4 महिनादेखि जसरी तराईमा चाहिँ लामो आम हडताल गरियो र त्यसपछि चाहिँ सीमा नाका अवरोध गर्ने काम गरियो, त्यसको कारणले गर्दा चाहिँ भारतले पनि अघोषित नाकाबन्दी गर्यो। त्यसको कारणले गर्दा नेपालमा चाहिँ मानवीय सङ्कट समेत सिर्जना हुने अवस्था सिर्जना भयो। त्यस कारण यो समग्र परिवेशमा विश्लेषण गर्दा तराईको आम हडताल र अघोषित नाकाबन्दी र मधेस केन्द्रित दलहरूले सीमा नाका अवरोधको प्रक्रियालाई अगाडि बढाउन सक्ने अवस्था देखिएको छैन। त्यस कारणले सरकार, प्रमुख राजनीतिक दल र मधेस केन्द्रित दलहरूका बिचमा संवाद र सहमतिको दिशातर्फ उन्मुख छन्। यद्यपि अहिले नै सहमति भइसक्यो अथवा हुनेवाला छ भनेर भविष्यवाणी गर्न चाहिँ जटिल छ, किनभने तराई केन्द्रित दलहरूले केही जटिल मुद्दाहरू उठाएका छन्। ती मुद्दाहरूलाई सरकार र प्रमुख राजनीतिक दलहरूले तत्काल समाधान गर्न सक्ने अवस्थामा भएको देखिँदैन। तथापि हिजो संसदमा जुन खालको दृश्य देखियो, नेपाली कङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीले दुईवटा संविधान संशोधन र पुनर्निर्माण प्राधिकरणको विधेयकलाई अगाडि बढाउन सहमत भयो। त त्यसप्रति चाहिँ मधेस केन्द्रित दलहरूको चाहिँ असहमति देखियो। तथापि मलाई लाग्छ उहाँहरू सीमा नाकामा धरना छोडेर संसदमा प्रवेश गर्नु, दिल्लीलाई छोडेर अनि काठमाडौँमा आएर दलहरूसँग संवाद गर्नु दृश्य नै मेरो विचारमा सकारात्मक हो। त्यस कारण उहाँले के भन्दा धरना, आम हडताल र विदेशीलाई गुहार्ने भन्दा काठमाडौँ बसेर प्रमुख राजनीतिक शक्तिहरूसँग संवाद मार्फत संवैधानिक र लोकतान्त्रिक प्रक्रियाद्वारा अगाडि बढ्ने जुन उहाँले रणनीति पछिल्लो कालखण्डमा जुन खालको रणनीति अख्तियार गरेको देखियो मधेस केन्द्रित दलहरूले, जुन स्वयंमा सकारात्मक हो।
तर हिजोको दृश्यले त्यो अपेक्षालाई फेरि अलिक धुमिल पारेको भन्ने अनुमान पनि छ नि फेरि।
होइन, यस्तो हुन्छ, अब उहाँहरू संवादमा आइसकेपछि उहाँले के भन्दा धरना छोडेर संसदमा आउनुभयो, दिल्ली छोडेर काठमाडौँ आउनुभयो, अनि दलहरूसँग चाहिँ वाकयुद्ध छोडेर संवादको टेबलमा बस्नुभयो।
त्यो त हिजोको घटनाभन्दा अगाडिको विषयवस्तु र दृश्य हो नि त त्यो त वाग्लेजी।
होइन, मलाई लाग्छ हिजोको घटनाक्रमको कारणले गर्दा धेरै ठुलो असर पर्छ जस्तो मलाई लाग्दैन। यद्यपि उहाँहरूले चाहिँ उहाँहरूको अहिले चाहिँ प्रमुख माग चाहिँ दुईवटा कुरा त संविधान संशोधनको प्रक्रियामा उल्लेख भइ नै सकेको छ, समानुपातिक र समावेशी, जनसङ्ख्या र भूगोलको आधारमा चाहिँ निर्वाचन क्षेत्र निर्धारण। त्यसपछि उहाँहरूको अर्को प्रमुख माग भनेको सीमाङ्कन छ। सीमाङ्कनसहित सहमति भएपछि मात्रै संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँ भनेर आन्दोलनरत पक्षहरूले माग राख्नु स्वाभाविक हो। तर मेरो विचारमा सरकारले जति बेला संविधान जारी गर्ने समयमा दुईवटा तिनवटा मुद्दालाई प्लस नागरिकतालाई पनि जोडेर संविधान जारी भएपछि पनि संविधान संशोधनको प्रक्रिया मार्फत हामी जुन संविधान संशोधनको प्रक्रिया मार्फत सम्बोधन गर्छौँ भनेर प्रमुख राजनीतिक शक्तिका प्रमुख नेताहरूले तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संसद समक्ष जुन सङ्कल्प गर्नुभएको थियो, त्यो सङ्कल्पलाई पुरा गर्ने क्रममा चाहिँ सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहमति भएको देखिन्छ। तर मेरो विचारमा सीमाङ्कन अहिले पनि जटिल विषय हो। मेरो विचारमा 2-3 महिनाको समय लिएर सीमाङ्कनको विषयलाई पनि टुङ्ग्याउने भन्ने बारेमा अनौपचारिक रूपमा दलहरूका बिचमा केही सैद्धान्तिक सहमतिहरू भइसकेका छन्। तर
जस्तै केही भन्न सकिन्छ त्यो सहमतिको विषयलाई?
यही बिचका केही घटनाक्रमहरूलाई हामीले विश्लेषण गर्ने हो भने पनि परराष्ट्र मन्त्री कमल थापाजी दिल्ली भ्रमणमा जानुभयो। उहाँ दिल्ली भ्रमणमा गइसकेपछि भारतीय सुरक्षा सल्लाहकार र विदेश मन्त्रीसँग मधेस आन्दोलन, त्यसपछि गएर मधेसका मुद्दा अथवा त्यसपछि गएर अघोषित नाकाबन्दी लगायतका धेरै विषयहरूमा भारतमा पनि छलफल भयो। त्यसपछि केही सैद्धान्तिक सहमति, केही मुद्दाहरू अगाडि बढ्यो भने मधेस केन्द्रित दलहरू पनि वार्तामा आउँछन् र यो सिमानाका अवरोधको प्रक्रिया पनि टुङ्गिन्छ भनेर संवाद भएको थियो। त्यसपछि आन्दोलनकारी प्रमुख नेताहरू भारत भ्रमणमा गए। भारतमा गएपछि उहाँहरूले चाहिँ विदेश मन्त्रीलाई भेट्नुभयो, विदेश सचिवलाई भेट्नुभयो, राष्ट्रिय सुरक्षा सल्लाहकारलाई भेट्नुभयो, अन्य पार्टीका सांसदहरूसँग पनि उहाँहरूको परामर्श भयो। उहाँहरूको परामर्श गर्ने क्रममा उहाँले पनि ठिक छ, दुईवटा तिनवटा मुद्दालाई त सरकारले सम्बोधन गर्न तयार छ, तर हाम्रो माग चाहिँ सीमाङ्कनसहित सहमति हुनुपर्छ र सीमाङ्कनसहित सहमति भएपछि मात्रै संविधान संशोधनको प्रक्रिया चाहिँ अगाडि बढाउनु उपयुक्त हुन्छ। यदि अहिले जुन तिनवटा मुद्दामा दुईवटा विषयमा चाहिँ सरकारले चाहिँ संशोधनको प्रक्रिया अगाडि बढाएको छ, यदि त्यो संशोधनको प्रक्रिया अगाडि बढ्यो भने सीमाङ्कन मुद्दा चाहिँ ओझेलमा पर्छ भन्ने दृष्टिकोणले चाहिँ मधेस केन्द्रित दलहरूले पनि दिल्लीमा गएर चाहिँ कुरा राखेको देखियो। र मैले दिल्लीको पछिल्लो रणनीति बुझ्ने क्रममा अब लामो समयसम्म नाकाबन्दी गर्दा भारतको इमेज पनि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अलोकप्रिय हुन्छ र मधेस केन्द्रित दलहरूले पनि जनतामा जनाधार गुमाउँदै जान्छन् र पछिल्लो कालखण्डमा आउँदा चाहिँ अब चाहिँ चिसो कारणले गर्दा तराईमा शीतलहर पनि चल्न सुरु भइसकेको छ। त्यस कारणले जनताले आन्दोलन साथ दिन सक्ने सम्भावना पनि छैन। यी सबै कारणहरूले गर्दा अब सैद्धान्तिक रूपमा चाहिँ सरकार र राजनीतिक दलहरू तपाईँको मुद्दालाई समाधान गर्न तयार छन्, केही कुरा हामीसँग पनि भएको छ। तपाईँहरूले काठमाडौँ गएर प्रमुख राजनीतिक शक्तिहरूसँग संवाद गर्नुहोस् र संविधान संशोधनको प्रक्रिया मार्फत यो मुद्दालाई समाधान गर्नु उपयुक्त हुन्छ भन्ने सन्देश दिल्लीले पनि दिएको कारणले गर्दा मलाई लाग्छ त्यही दिशातर्फ चाहिँ नेपालको राजनीति उन्मुख हुन्छ।
दिल्लीको सन्देश र तराईकै मुभमेन्टमा जनताको सहभागिता, यो कुरालाई प्रमुख दलहरूले बुझेर पुनर्निर्माण प्राधिकरण र संविधान संशोधनको विधेयक मोर्चाको विरोधका बावजुद पनि पेश भयो भनेर हामीले आकलन गर्दा के हुन्छ?
मलाई लाग्छ त्यो चाहिँ आन्दोलनकारी दलहरूले जुन सीमाङ्कन सहितको मुद्दामा सहमति भएपछि मात्रै संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर जुन अडान राख्दै आएका थिए, त्यसको विपरीत प्रमुख राजनीतिक शक्तिहरूको बिचमा दुवै विधेयकलाई समान रूप एकैचोटि अगाडि बढाउने खास गरी नेपालको यसो अडान कारणले गर्दा मलाई लाग्छ त्यसो मलाई मेरो
अझ मलाई अलिकति प्रश्नाउन मन लाग्यो कि जस्तै मोर्चाको आन्दोलन र मोर्चाका नेताहरूको नाडी छामिसकेपछि प्रमुख दलहरू यसरी अगाडि बढे भनेर भन्न मिल्छ कि मिल्दैन?
मैले त्यसरी नै विश्लेषण चाहिँ गर्दिनँ, तर पनि केही हदसम्म यो बिचमा जुन खालको औपचारिक अनौपचारिक संवाद भए प्रमुख राजनीतिक शक्ति र मधेस केन्द्रित दलहरूका बिचमा, नेपाल सरकार र भारत सरकारका उच्च अधिकारीहरूका बिचमा र त्यसपछि जुन यो प्रक्रियामा संलग्न भएका सहजकर्ताहरूसँग सबैको परामर्श गरिसकेपछि नेपाल सरकारले पनि अब योभन्दा अगाडि जान सक्ने अवस्था छैन, कम्तीमा यो प्रक्रिया चाहिँ अगाडि बढाइहालौँ, तर सीमाङ्कनको मुद्दालाई चाहिँ दुई तिन महिना समय लिएर नै टुङ्ग्याउनुपर्छ भन्ने बारेमा चाहिँ अनौपचारिक रूपमा पनि मधेस केन्द्रित दलहरूसँग सहमति भइसकेको छ अनौपचारिक रूपमा। यद्यपि उहाँले चाहिँ आन्दोलन फिर्ता लिइसक्नु भएको छैन, अहिले पनि केही कार्यकर्ताहरू तराईमा आन्दोलनमै छन्, अहिले पनि आन्दोलन कार्यकर्ता।
भनेपछि मधेसी मोर्चा पनि आन्दोलन देखाए जस्तो पनि गरिराख्ने या जबसम्म सीमाङ्कनको विषय हल हुँदैन तबसम्म आन्दोलन पनि गरिरहने, औपचारिक रूपमा त्यसलाई फिर्ता नलिने र यतातिर वार्तामा पनि बसिरहने, त्यही किसिमको रणनीति उनीहरूको पनि त्यसो भने।
निश्चित रूपमा के भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले गर्दा अहिले जुन बिचमा हिंसात्मक र अराजक खालको आन्दोलन थियो त्यो चाहिँ करिब करिब मधेस केन्द्रित दलका नेताहरूको नियन्त्रणभन्दा बाहिर पनि गइसकेको थियो। त्यस कारणले गर्दा त्यसले चाहिँ मधेसका जनताको पनि हितमा भएन, मधेस केन्द्रित दलहरूको पनि हितमा भएन, त्यो नेपालको पनि हितमा भएन र स्वयं भारतको पनि हितमा नहुने भयो। के भन्दा खुला सिमाना छ, जसरी आम हडताल गरिएको छ, खुला सीमा 1800 किलोमिटरभन्दा बढी खुला सिमाना भएको देशमा भारतका पनि आफ्नै सुरक्षा संवेदनशीलताहरू छन्। यसलाई चाहिँ अन्तर्राष्ट्रिय आतङ्कवादी शक्तिहरूले पनि दुरुपयोग गर्न सक्छन्, सशस्त्र समूहहरूले पनि दुरुपयोग गर्न सक्छन्। त्यसो कारणले गर्दा त्यसको सुरक्षाको समस्या नेपालमा पनि सिर्जना हुनसक्छ, भारतमा पनि सिर्जना हुनसक्छ। र जसरी अन्तर्राष्ट्रिय मञ्चमा भारतको अघोषित नाकाबन्दीको कारणले गर्दा नेपालमा मानवीय सङ्कट सिर्जना भयो भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यम र स्वयं संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले समेत वक्तव्य निकालिसकेपछि त अन्तर्राष्ट्रिय मञ्चमा पनि भारतलाई चाहिँ अलोकप्रिय भयो, भारतको पोजिसन चाहिँ डिफेन्सिभ भयो। त्यसले गर्दा भारतले चाहेर पनि तराईको आन्दोलन, त्यसपछि अघोषित नाकाबन्दी अथवा 10 गजामा नो म्यान्स ल्यान्डमा चाहिँ मधेस केन्द्रित दलहरूले दिने जुन धरनाको कारणले गर्दा भारतको छवि पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ नकारात्मक भएको कारणले गर्दा भारतको सुझाव चाहिँ संवाद मार्फत सहमतिमा पुग्नु, तिमीहरूका मागप्रति हाम्रो सहानुभूति छ, तर सहानुभूति हुँदाहुँदै पनि तिमीहरूले चाहिँ प्रमुख राजनीतिक शक्तिहरूसँग चाहिँ संवाद गरेर एउटा निष्कर्षमा पुर्याऊ भनेर र सुझाव दिएको कारणले गर्दा र अहिले चाहिँ उहाँहरू धरना छोडेर काठमाडौँ संवादको प्रक्रिया मार्फत अगाडि बढ्ने जुन रणनीति अख्तियार गर्नुभएको छ उहाँहरूले, त्यो चाहिँ सकारात्मक हो। यद्यपि हिजो चाहिँ दलहरूका बिचमा सहमति भएर यो प्रक्रियालाई अगाडि बढ्नु उपयुक्त हुन्थ्यो, तर हिजोकै घटनाक्रमको कारणले गर्दा बिचमा फेरि जुन संवादको टेबलमा आएका थिए त्यो संवाद भङ्ग हुन्छ कि वार्ता भङ्ग हुन्छ कि फेरि उनीहरू आन्दोलनमा फर्किन्छन् कि अथवा दूरी बढेको हो कि जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि अब मौसम पनि चिसो छ, हिजो कारणले गर्दा दलहरूको बिचमा सम्बन्ध आंशिक रूपमा चिसिन सक्छ, तर त्यही कारणले गर्दा यो समग्र प्रक्रियामा असर पर्दैन भन्ने मेरो निष्कर्ष हो।
भारत किन पछाडि हट्न थाल्यो त्यसो भने? यो उसको एक किसिमको अन्तर्राष्ट्रिय मञ्चमा उसको बेइज्जती हुनु या भारतको विषय, भारतलाई लिएर संयुक्त राष्ट्रसङ्घमा कुरा हुनु या अन्तर्राष्ट्रिय रूपमा उसको छवि बिग्रँदै जानु मात्रै थियो, किनकि भारतले पटक पटक उठाउने गरेको छ कि सुरक्षा संवेदनशीलता नेपालको कारण हो चाहिँ के?
निरजी, नेपालको संविधान जारी हुने प्रक्रियादेखि भारतका केही प्रक्रियागत र केही विषयगत रूपमा चाहिँ असहमतिहरू देखिन्छन्।
त्यो त पुरा भएका छैन अहिलेको अवस्थामा पनि।
खास गरी विदेश मन्त्री सुषमा स्वराजले सेप्टेम्बर 14 मा उहाँको एउटा विज्ञप्ति आएको छ। त्यसपछि लगायत जुन श्रृङ्खलाबद्ध रूपमा भारतीय विदेश मन्त्रालय र भारतका नेपालका लागि भारतीय राजदूत रणजित रायबाट जुन विवादास्पद खालका अभिव्यक्तिहरू आएका छन्, त्यस कारणले गर्दा एउटा चाहिँ प्रक्रियागत रूपमा चाहिँ असहमति छ। किनभने मधेस केन्द्रित दलहरूको सहमति भएन, मधेस केन्द्रित दलहरूको सहमति सहित तिमीहरूले चाहिँ संविधान जारी गर्नु पर्थ्यो, त्यस कारणले प्रक्रियागत रूपमा त्यो क्वेसन उठाइरहेछन्। अर्को चाहिँ के भन्दा भारतले चाहिँ मधेस केन्द्रित दल लगायत अन्य जाति जनजातिहरूका केही जायज मागहरू छन्, ती जायज मागहरूलाई चाहिँ सम्बोधन गरिएन, त्यो सम्बोधन गरेर जारी गर्नु उपयुक्त हुन्थ्यो भन्ने चाहिँ औपचारिक रूपमा जुन विषयगत रूपमा चाहिँ सुझाव दिएको देखिन्छ। तर त्योभन्दा नि महत्त्वपूर्ण चाहिँ के भन्दा भारतको आफ्नै स्वार्थ छ। जुन नेपाल भनेको हामी सबैले बुझ्छौँ चीन र भारतको बिचमा छ। चीन र भारत दुवै के भन्दा उदाउँदा शक्ति राष्ट्रहरू हुन् र भारतसँग हाम्रो 1800 किलोमिटरभन्दा बढी खुला सिमाना छ। खुला सिमानाको कारणले गर्दा कहिले चाहिँ नेपालको आन्तरिक सुरक्षामा, कहिले चाहिँ के भन्दा भारतको आन्तरिक सुरक्षामा असर पनि परेको छ। चौथो पक्ष चाहिँ के भन्दाखेरिमा नेपाल भनेको भारतीय उपमहाद्वीप अन्तर्गतको परम्परागत रूपमा नेपालमा भारतको प्रभाव क्षेत्र मानिने दृष्टिकोणले भारतका विदेश नीति निर्माताहरूले परिभाषित गरेका छन्। त्यस कारणले संविधान जारी गर्ने क्रममा हाम्रो सुझावलाई चाहिँ इन्कार गरियो, तर चीन लगायत पश्चिमा देशहरूको सुझावलाई चाहिँ दलहरूले चाहिँ सुने, हामीलाई सुनेनन्, हामीलाई चाहिँ इन्कार गरे। तर उनीहरूका सुझावलाई चाहिँ खास गरी उनीहरूको चाहिँ धर्मनिरपेक्षताको बारेमा अथवा सङ्घीय प्रणालीको बारेमा र पछिल्लो कालखण्डमा चाहिँ नेपालका राजनीतिक दलहरूले चाहिँ हाम्रो सुझाव सुनेनन्, तर चीन र पश्चिमाहरूको सुझाव चाहिँ सुने भन्ने कुरामा र नेपाल हाम्रो परम्परागत रूपमा चाहिँ प्रभाव क्षेत्र थियो, तर त्यो हाम्रो परम्परागत प्रभाव क्षेत्रमा चीनको पनि प्रभाव बढ्यो, पश्चिमा राष्ट्रहरूको पनि प्रभाव बढ्यो र हाम्रो प्रभाव चाहिँ नेपालमा घट्यो। त्यस कारणले गर्दा चाहिँ हाम्रो परम्परागत रूपमा हाम्रो प्रभाव क्षेत्र मानिने नेपालमा, भारतीय उपमहाद्वीप अन्तर्गतको नेपालमा चाहिँ चीन र पश्चिमा राष्ट्रहरूको चाहिँ प्रभाव बढ्नु भनेको भारतको राष्ट्रिय स्वार्थको लागि, भारतको राष्ट्रिय हितको लागि चाहिँ प्रतिकूल प्रभाव पर्छ। त्यसको चाहिँ प्रत्यक्ष असर चाहिँ हाम्रो के भन्दा विदेश नीतिमा पनि पर्छ र यसको सन्देश चाहिँ नेपाललाई हामीले दिनुपर्छ भन्ने बारेमा चाहिँ उनीहरूले अस्वाभाविक र अत्यन्त अलोकप्रिय कदम उनीहरूले उठाए। के भन्दा सीमा नाकाको अवरोध
भनेपछि त्यो नाकाबन्दी चाहिँ उनीहरूले चाहेर भएको हो, यसको अर्थ।
निश्चित रूपमा भारतले के भन्दा भारतले नचाहेको भए त हेर्नुहोस् निरजजी, अन्तर्राष्ट्रिय रूपमा हेर्ने भने नाकाबन्दी भनेको अन्तिम अस्त्र हो। यद्यपि अहिले घोषित रूपमा गरेको छैन, अघोषित रूपमा गरेको छ। तर अघोषित रूपमा गरेको भने मधेस आन्दोलन र भारतको नाकाबन्दी चाहिँ एक खालको ट्यासिट अन्डरस्ट्यान्डिङ भएको देखिन्छ कि तिम्रो चाहिँ अवरोध सिर्जना गरौँ, तर हामी चाहिँ के अरे सुप्लाईले चाहिँ हामी के भन्दा गर्छौँ। यदि मधेस आन्दोलन नभएको भए पनि के भन्दा अघोषित नाकाबन्दी सम्भव थिएन। यदि अघोषित नाकाबन्दी नभएको भए पनि के भन्दा मधेस मुभमेन्ट चाहिँ यहाँ आउने थिएन कि। त्यस कारणले यो चाहिँ ट्यासिट अन्डरस्ट्यान्डिङ थियो र केही हदसम्म नेपाललाई शिक्षा दिने दृष्टिकोणले भारतले चाहिँ अघोषित नाकाबन्दी चाहिँ गर्नै खोजेको देखिन्छ।
यो अर्थमा त मधेसी मोर्चा र मधेस भारतको मोहरा भए मात्रै,
म मोहरा भन्ने शब्द चाहिँ प्रयोग गर्न चाहदिनँ निरजजी। मधेस भनेको नेपालको भूभाग हो। मधेस केन्द्रित दलहरू, मधेस केन्द्रित दलहरू भनेको
किनकि भारत नेपालको विषयमा भारतको रणनीति र उसको चासो अलग छ। किनकि तपाईँले भन्नुभयो नेपालले हिजो या भारतले नेपालसँगको सम्बन्धमा अलिकति पश्चिमाहरूको नेपालमा चासो बढ्यो र चिनियाहरूको पनि चासो बढ्यो।
त्यो दुवै पढ्यो।
चासो र प्रभाव दुवै बढ्यो भन्ने निष्कर्ष,
अहिले आएर त्यो घटाउनको लागि मधेसी मोर्चा मोहरा भयो भन्न त पाइयो नि त्यहाँनिर, त्यसरी विश्लेषण गर्ने हो भने त।
त्यो उनीहरूको निष्कर्ष हो। होइन, केही निश्चित रूपमा मधेस केन्द्रित दलहरू भारतको सामरिक स्वार्थ अनुसार प्रयोग भएको देखिन्छ। यद्यपि म मोहरा भन्ने शब्दावली चाहिँ प्रयोग गर्न गर्दिनँ, किनभने मैले के भन्दा मधेस भनेको नेपालको भूभाग हो, मधेस केन्द्रित दलहरूको नेपालका राजनीतिक दलहरू हुन् र उनीहरूका केही जायज मागहरू पनि छन् जुन अन्तरिम संविधानमा उल्लेख गरिएका विषयहरू थिए, ती विषयलाई चाहिँ नयाँ संविधानमा पनि उल्लेख गर्नुपर्यो। त्यसमा चाहिँ प्राविधिक रूपमा त्रुटि संविधान जारी गर्ने क्रममा काङ्ग्रेस, एमाले र माओवादी पक्षबाट भएकै हो। तर त्यो बहानामा जसरी भारतसँग अब उनीहरू लम्पसार परेर अथवा सिमानाका अवरुद्ध गरेर अनि अघोषित नाकाबन्दी गरेर काठमाडौँलाई चाहिँ दाना पानी बन्द गरिदिन्छौँ भनेर जसरी भारतीय भूमिमा बसेर नेपालका सुरक्षाकर्मीमाथि आक्रमण गर्ने काम गरियो, जसरी 10 गजमा धरना बस्ने काम गरियो, यी सम्पूर्ण कारणले गर्दा चाहिँ के भन्दाखेरि मधेस केन्द्रित दलहरू अलोकप्रिय पनि भए। त्यसले गर्दा चाहिँ भारत पनि अलोकप्रिय भयो, अन्तर्राष्ट्रिय छवि पनि नकारात्मक भयो। यी सबै प्रक्रियाबाट शिक्षा लिएर अन्तिममा नाकाबन्दी गरेर पनि नहुने रहेछ, सीमा नाका अवरोध गरेर पनि नहुने रहेछ, जनताको समर्थन पनि घट्दै गयो। त्यस कारणले संवाद मार्फत नै यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षका साथ आउनु सकारात्मक हो। तथापि विगतमा चाहिँ कुनै न कुनै रूपमा तपाईँको निष्कर्षसँग चाहिँ नजिक हुन सक्ने र उक्त आशंका गर्ने आधारहरू चाहिँ प्रशस्त छन्।
यो अर्थमा नेपालका राजनीतिक दलहरू अहिले जसरी विगतदेखि अहिलेसम्मको अवस्थामा भारतको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव नेपालमा हुने गरेको थियो, यहाँनिर चाहिँ भारत चुकेको हो।
अब निरजजी, मैले अगाडि पनि उल्लेख गरेँ, नेपाल भनेको भारतीय उपमहाद्वीप अन्तर्गतको देश हो। हामीले सुगौली सन्धिदेखि अहिले 62-63 को जनआन्दोलन हुँदै अहिले संविधान जारी गर्ने प्रक्रियासम्मको राजनीतिक घटनाक्रमको विश्लेषण गर्ने हो भने नेपालका महत्त्वपूर्ण राजनीतिक घटनाक्रम र महत्त्वपूर्ण राजनीतिक परिवर्तनमा भारतको प्रत्यक्ष वा परोक्ष समर्थन वा शुभेच्छा हुँदै आएको देखिन्छ। त्यस कारणले यो फ्याक्ट हो।
समर्थन र शुभेच्छाका साथसाथै त्यो पछि प्रभाव देखिन्छ, यहाँ।
भारतमा त्यो परेको देखिन्छ, कहिले समर्थन छ, कहिले शुभेच्छा छ, कहिले प्रभाव छ, त्यो परेको देखिन्छ। र अहिलेको घटनाक्रममा पनि कुनै न कुनै रूपमा चाहिँ अहिलेको तपाईँको खास तपाईँको चिन्ता भारतको के हो भने खास गरी 12 बुँदे सहमतिदेखि दोस्रो संविधान सभाको निर्वाचनसम्म आउँदा पनि भारतले नेपालको सम्पूर्ण राजनीतिक प्रक्रियामा कुनै न कुनै रूपमा चाहिँ उनीहरूको शब्दमा सहजीकरण गर्दै आएका थियौँ भन्ने थियो र हाम्रो भूमिका थियो। हामीले सहजीकरण गऱ्यौँ, हामीले मध्यस्थता गऱ्यौँ, नेपालको समग्र राजनीतिक प्रक्रियालाई एउटा रूपान्तरण गर्ने प्रक्रियामा चाहिँ हामीले सहयोगी भूमिका निर्वाह गऱ्यौँ भन्ने थियो। जब प्रमुख राजनीतिक शक्तिहरूका बिचमा 16 बुँदे सहमति भयो भारतको जानकारी र भारतसँग परामर्श बिना, त्यसपछि के भन्दा भारतले के भन्दा यसलाई हामी समग्र प्रक्रियामा चाहिँ भारतको भूमिका थियो, तर 16 बुँदे सहमतिमा त हामीसँग कुनै कन्सल्टेसन पनि गरेन, कुनै परामर्श पनि गरेन। अनि त्यसपछि गर्दा नेपालका राजनीतिक दलहरूले आफ्नै आफ्नै हिसाबले चाहिँ अगाडि बढ्न थाले। यो भनेको के भन्दा हाम्रो नेपालमा कुनै स्याइङ नै नहुने भयो, हाम्रो भूमिकालाई उनीहरूले इन्कार गरे भनेर खास भारतको यो समग्र प्रक्रियासँग असहमति भनेको के भन्दा 16 बुँदे सहमति भएपछि हो। त्यस कारणले भारतले विगतदेखि अहिलेसम्म नेपालको राजनीतिमा जुन भूमिका निर्वाह गर्दै आएको थियो त्यो भूमिका सङ्कुचित भएपछि र त्यो भूमिकालाई चाहिँ भन्दा प्रमुख राजनीतिक शक्तिहरूले अस्वीकार गरेपछि सिर्जना भएको असन्तुष्टि थियो। त्यस कारणले स्वाभाविक रूपमा भारत त्यसबाट असन्तुष्ट त भएनै, तर पनि नेपालका प्रमुख राजनीतिक शक्ति र मधेस केन्द्रित दलहरूले पनि के विचार गर्नुपर्छ भने हाम्रो छिमेकी राष्ट्र हो, चीन पनि हो, भारत पनि हो, हामी दुवैको सहयोग पनि चाहिन्छ, समर्थन पनि चाहिन्छ, आर्थिक विकासको लागि चाहिन्छ, ऊर्जाको विकासको लागि चाहिन्छ, औद्योगिकरणको विकासको लागि चाहिन्छ। दुवै इमर्जिङ शक्ति राष्ट्रहरू हुन्, उनको विकासबाट हामी लाभान्वित हुनुपर्छ। तर यी समग्र प्रक्रिया हुँदाहुँदै पनि हाम्रो राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित, राष्ट्रिय एकता, भौगोलिक अखण्डता, जनताको सार्वभौमिकता र राष्ट्रिय सुरक्षामा आँच आउने गरी कुनै पनि एक्टिभिटी चाहिँ गर्नु हुँदैन। यदि गऱ्यो भने त्यसलाई चाहिँ जनताले पनि माफ गर्ने छैन भन्ने सन्देश त यसैबाट जनताले दिएका छन्।
भारत नेपालकै कारण त्यति असुरक्षित किन महसुस गर्छ, के पाउनुहुन्छ तपाईँ?
यसका तिनवटा पक्ष होला निरजजी। एक चाहिँ मैले प्रारम्भमा पनि भने भारतीय उपमहाद्वीप अन्तर्गतको नेपाल भारतीय प्रभाव क्षेत्र मानिने देश हो भन्ने उनको निष्कर्ष छ। त्यस कारणले हाम्रो नेपालमा प्रभाव क्षेत्र भएको कारणले गर्दा हाम्रो प्रभाव पनि कायमै रहनुपर्छ र भूमिका पनि विस्तार हुनुपर्छ भन्ने उनीहरूको सोच छ। दोस्रो, नेपाल खुला सिमाना छ। खुला सिमाना भएको देशमा यदि चीन र पश्चिमा प्रभावहरूको प्रभाव बढ्यो भने, भूमिका विस्तार भयो अथवा प्रभाव विस्तार भयो भने हाम्रो प्रभाव कम हुन्छ र हाम्रो प्रभाव चाहिँ सङ्कुचित हुन्छ। चीन र प्रतिस्पर्धी शक्ति राष्ट्रहरू, चीन र पश्चिमा राष्ट्रहरूको प्रभाव यदि नेपालमा बढ्यो भने यसले हाम्रो राष्ट्रिय सुरक्षामा पनि असर गर्छ र हाम्रो राष्ट्रिय हितमा पनि असर गर्छ। त्यस कारणले नेपालमा उनीहरूको प्रभाव विस्तार हुनु हुँदैन। दोस्रो, तेस्रो चाहिँ के भन्दाखेरि नेपालका जुन प्राकृतिक साधन र स्रोत छ, तपाईँले हेर्नुभयो भने सुगौली सन्धिदेखिका जुन महत्त्वपूर्ण सन्धि सहमतिहरू विवादास्पद छन्।
सुगौली सन्धि विवादास्पद छ, 1950को सन्धि विवादास्पद छ होइन, त्यसपछि गएर कोशी सम्झौता विवादास्पद छ, गण्डक सम्झौता विवादास्पद छ, त्यसै गरी टनकपुर सम्झौता विवादास्पद छ, अब अपर कर्णालीको
गण्डक पनि छ, कुरा पनि अहिले प्रखर छ।
विवादास्पद छ, त्यसै गरेर अरुण 51-52 सालमा अरुण थर्डलाई चाहिँ वर्ल्ड ब्याङ्कले लगानी गर्ने भनेको थियो, त्यति बेला ऊर्जा जलविद्युतको विकासमा त्यति बेला भारतको पनि असहमति थियो, पछि त क्यान्सल पनि भयो। त्यस कारणले मैले भन्न खोजेको यी समग्र कालखण्डमा नेपालको जुन प्राकृतिक साधन र स्रोत छ त्यसमा चाहिँ सकेसम्म भारत नियन्त्रित दृष्टिकोणले चाहिँ यो प्राकृतिक साधन र स्रोतको चाहिँ विकास होस् अथवा ऊर्जाको विकास हो। ऊर्जा भारतमा चाहिँ के भन्दा ऊर्जाको सङ्कट छ, यदि नेपालमा विद्युत उत्पादन गरियो र भारतीय कम्पनी चाहिँ त्यसमा के अरे इन्भल्भ भयो भने नेपालले जति बिजुली चाहिन्छ त्यसपछिको बाँकी बिजुली चाहिँ भारतले उपयोग गर्नुपर्ने हुन्छ।
भारतै नै हुन्छ।
त्यसै गरी तपाईँ युपी र बिहारमा तपाईँ हेर्नुभयो भने त्यहाँ चाहिँ के भन्दा सिँचाइको पनि असुविधा छ, खानेपानीको पनि असुविधा छ। अब अहिले पछिल्लो वर्ल्ड ब्याङ्कको रिपोर्ट अनुसार 20 वर्षभन्दा पछाडि भारतमा चाहिँ खानेपानीको पनि क्राइसिस सिर्जना हुन्छ भन्ने छ। त्यस कारणले गर्दा नेपालको पानी त ड्रिङ्किङ वाटर हो नि त, त्यो खानेपानी त के भन्दा अहिले बिजुली निकाल्नुभन्दा अथवा अहिले खेतमा सिँचाइ गर्नुभन्दा पछि त खानेपानीको लागि प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले यी समग्र प्राकृतिक साधन र स्रोतको उपयोगमा पनि भारतको चाहिँ के भन्दा कोर स्ट्राटेजिक इन्ट्रेस्ट छ।
होइन, यो
यो तिनवटा कारणले गर्दा नेपालमा चाहिँ उनीहरूको गहन सामरिक स्वार्थ छ, चासो पनि छ, भूमिका पनि छ।
प्राकृतिक साधन स्रोत, त्यसमा पनि पानीको व्यापारको लागि त नेपाल पनि तयार छ,
हजुर
तर त्यो व्यापारको लागि खुला बोर्डर समस्या त होइन, बोर्डरलाई त व्यवस्थित गर्न सकिन्छ। जहाँबाट भारतले सुरक्षाको थ्रेट देखिरहेको छ त्यहाँ यो बोर्डरलाई व्यवस्थित गरेर उसले पानीको लागि त नेपालसँग व्यापार त गर्न सक्छ नि, त्यो किन गर्दैन फेरि?
निरजजी,
यसको उसको हिडन इन्ट्रेस्ट के फेरि?
होइन हिडेन त बेसिकली मैले उल्लेख गरेँ तिनवटा नै इन्ट्रेस्ट हो। यसमा चाहिँ खुला सिमाना समस्या होइन, तर अहिले चाहिँ उसको नेपालसँग असन्तुष्टि र सरकारसँग उसको असन्तुष्टि के भन्दा नेपालमा जे पनि हुन्छ त्यसमा हाम्रो संलग्नता र हाम्रो भूमिका चाहिन्छ।
त्यो त एक किसिमको उपनिवेश भयो नि त।
हाम्रो संलग्नता र भूमिका बिना यदि हाम्रो संलग्नता र भूमिका बिना तिमीले कुनै कुरा अगाडि बढाउन चाह्यो भने त्यो पुरा हुन सक्दैन।
हामी
एउटा उदाहरण उनीहरू जहिले पनि लिन्छन् होइन, तत्कालीन राजा वीरेन्द्र राजा भइसकेपछि शान्ति क्षेत्र घोषणा गरियो। शान्ति क्षेत्र घोषणा विश्वका 116 देशहरूले उसलाई अनुमोदन गरे, समर्थन गरे, तर भारतले चाहिँ समर्थन पनि गरेन, अनुमोदन पनि गरेन।
गरेन।
हामीले अनुमोदन र समर्थन नगरेको कारणले गर्दा जोन अफ पिस पनि अगाडि बढेन। त्यस्तै यदि हाम्रो असहमति बिना नेपालमा कुनै राजनीतिक घटनाक्रम अगाडि बढ्छ भने चाहे त्यो संविधान निर्माणको प्रक्रिया होस्, चाहे राजनीतिक परिवर्तन होस्, चाहे जे होस्, त्यो चाहिँ पुरा हुन सक्दैन। त्यस कारणले नेपालमा जुनसुकै भूमिका, जुनसुकै राजनीतिक परिवर्तन हुन्छ अथवा महत्त्वपूर्ण राजनीतिक निर्णय हुन्छ त्यसमा भारतको संलग्नता र समर्थन चाहिन्छ, होइन भने असफल हुन्छ भन्ने सन्देश दिन चाहिँ अहिले के भन्दा अत्यन्त अलोकप्रिय अस्वाभाविक निर्णय गरे हो अघोषित नाकाबन्दीको। त्यस कारणले त्यो खालको मनोविज्ञान अब यद्यपि विगतमा चाहिँ
त्यो अर्थमा तपाईँको यो कुरालाई अलिकति भित्री रूपमा बुझ्ने हो भने यहाँनिर नेपालका राजनीतिक दलहरूले अहिले स्वाभिमानको कुरा गरे पनि पछिल्लो समयमा भारत ब्याक हुनुको पछाडि फेरि नेपालले कुनै किसिमको प्रतिबद्धता भारतमा जनाएको छ त्यस अर्थमा।
अब म ठ्याक्कै त्यो भन्न चाहिँ सक्दिनँ निरजजी, तर कस्तो हुन्छ भने अब छिमेकी देश हो, हामी छिमेकी फेर्न त सक्दैनौँ। त्यस कारणले अब हामीले जसरी बिचमा चाहिँ चिनसँग जुन खालको व्यापारिक सम्बन्ध स्थापना गर्ने भनेर भनियो, पेट्रोलियम पदार्थ आपूर्ति गर्ने भनेर भनियो, हाम्रो भौगोलिक कारणले गर्दा, हाम्रो सांस्कृतिक कारणले गर्दा, सामाजिक कारणले गर्दा, सामरिक कारणले गर्दा, भौगोलिक विकटताको कारणले गर्दा नेपालले अपेक्षा गरे जस्तो चिनबाट सम्भावना छैन। त्यस कारणले ढिलो वा छिटो भारतसँग कूटनीतिक संवादको प्रक्रिया मार्फत एउटा सहमतिमा पुग्नुभन्दा श्रेष्ठ विकल्प हामीसँग छैन। किन भन्दा हामी छिमेकी त चेन्ज गर्न सक्दैनौँ। यसै पनि हाम्रो नेपालको 65% भन्दा बढी बिजनेस त हामी के भन्दा भारतसँगै छ, मोर देन 40% त भारतको प्रत्यक्ष वैदेशिक लगानी छ।
भारतसँग छ।
अहिले चाहिँ विगत वर्ष चिनको पनि करिब 40% चाहिँ प्रत्यक्ष वैदेशिक लगानी आएको छ। यी सबै कारणले गर्दा हाम्रा पनि केही सीमितताहरू छन्। यी सबै कारणले गर्दा भारतसँग कूटनीतिक संवादको प्रक्रिया मार्फत सहमति गरेर भारतसँग कूटनीतिक संवाद मार्फत एउटा निष्कर्षमा पुग्ने र जुन चिसिएको सम्बन्ध छ त्यसलाई चाहिँ न्यानो बनाउने र मधेस केन्द्रित दलहरू चाहिँ राजनीतिक संवाद गरी उनीहरूको जायज मागलाई संविधान संशोधन मार्फत सम्बोधन गरेर यो संविधान कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउनुभन्दा श्रेष्ठ विकल्प छैन।
अन्त्यमा
यद्यपि तपाईँले पर्दाभित्र कुनै खिचडी पाकिरहेछ कि अथवा भारतसँग कुनै अघोषित सन्धि सहमति अथवा समझदारी भएको छ कि भन्ने कुरा सङ्केत गर्नुभयो। मलाई लाग्छ केही हदसम्म भारतलाई विश्वास लिने क्रममा परराष्ट्र मन्त्री कमल थापा भारत दिल्ली गएको समयमा केही अनौपचारिक कुराहरू भएको चाहिँ हुनसक्छ। तथापि अब अहिले जुन नेपालको हित प्रतिकूल हुने गरी त्यस्तो कुनै सहमति भए जस्तो मलाई लाग्दैन। यद्यपि सरकारले विश्वासको सिर्जना गर्ने क्रममा भारतसँग पनि एउटा सद्भाव लिने दृष्टिकोणले चाहिँ केही कुराहरू अगाडि बढाएको त स्पष्टै देखिन्छ।
अन्त्यमा एक वाक्यमा चाहन्छु, यो नाकाबन्दी कहिलेसम्म खुल्ला?
मलाई लाग्छ अघोषित नाकाबन्दीलाई सहजीकरण गर्ने दिशातर्फ भारत उन्मुख भएको देखिन्छ। संविधान संशोधनको जुन प्रस्ताव दर्ता भएको छ, यो संविधान संशोधनको प्रक्रिया अगाडि बढेपछि अलिक सहजीकरण गर्छौँ भन्ने अनौपचारिक र अनौपचारिक संवादको क्रममा भारतीय उच्च अधिकारीहरूले नेपालका अधिकारीहरूलाई पनि सन्देश पनि प्रवाह गरेका थिए। यद्यपि यो चाहिँ प्राविधिक रूपमा असहमति देखियो मधेस केन्द्रित दलहरूको, तथापि यो प्रक्रिया अगाडि बढेर अनि सीमाङ्कनको बारेमा निर्णय गर्न एउटा सहमति सरकार, प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलहरूका बीचमा भएपछि उनीहरूले आन्दोलन फिर्ता लिन्छन् र त्यसपछि नाकाबन्दी, अघोषित नाकाबन्दी पूर्ण रूपमा चाहिँ घोषित रूपमै चाहिँ अन्त्य हुन्छ।
हवस् त, तपाईँको समय र तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
निरजजी धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरक्षा विज्ञ तथा द्वन्द्व विश्लेषक गिरिजा शर्मा वाग्ले। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।